पेसामा एक आर्किटेक्ट श्री कैलाश प्रधान धेरै समयदेखि राजनीतिमा पनि संलग्न हुनुहुन्छ। उहाँले जीएमसीको इलेक्सन पनि लडिसक्नु भएको छ र हालैमा आएर उहाँ मञ्च अर्गनाइजेसनसँग संलग्न हुनुहुन्छ र अहिले आएर उहाँ तादोङ कन्स्टिट्युएन्सीमा एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेट उहाँ चुनाव लडिराख्नु भएको छ। र आजको एपिसोडमा हामी उहाँसँग सिक्किमको इस्युज, गान्तोकको इस्युजहरूबारे, प्रब्लम्स अनि सल्युसनबारे पनि केही कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ कैलाश प्रधानज्यूलाई। नमस्कार हजुरहरूलाई, ओ माई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु, जहाँ मुद्दाहरूको महत्त्व छ, जसमा राजनीतिक, सामाजिक अनि आर्थिक विषय लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। Let's talk the real मुद्दा। नमस्ते सर।
हेलो।
फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु फेरि पनि है, this is your second time.
हजुर।
अनि फेरि पनि म हजुरलाई वेलकम गर्न चाहन्छु र अघि मैले हजुरको इन्ट्रोडक्सनमा भने जस्तै आज हामी बेसी अरू मुद्दाहरूमा गफ नगरे पनि specially we'll be focusing on Gangtok है, गान्तोकको इस्युजहरू, प्रब्लम्सहरू है, not only the problems but solution पनि हामी आज केही कुराकानी गर्न गइरहेको छौँ है। सो फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु र यसै साथ मेरो पहिलो प्रश्न म हजुरलाई के गर्न चाहन्छु भन्दा, कैलाश प्रधान एउटा आर्किटेक्ट है, एउटा सिभिल सोसाइटीमा एउटा you were doing a good job, एउटा प्रेसर ग्रुप भएर पनि हजुरले एकदमै राम्रो काम गरिराख्नु भएको थियो होइन। एट the and हुन्छ नि, आएर फेरि लास्टमा चाहिँ what made you to join politics भन्ने एउटा क्वेसन त्यो आइरहेको छ है। सो के भन्न चाहनुहुन्छ?
हजुर, होइन, that same question अरूले पनि have expressed the same तपाईँको सेन्टिमेन्ट। हेर्नुहोस्, मैले अलमोस्ट यहाँनिर गान्तोकमा आएको it's been almost 30-35 इयर्सको, म 91तिर आएको होइन। सो पहिला त बेसी I was on my own. त्यो पछि हामी आर्किटेक्ट्स अफ सिक्किम भएर हामीले वर्कसपहरू गऱ्यौँ, we did exhibitions, हामीले धेरै गभर्मेन्टको माथि रेकमेन्डेसन, सुझावहरू राख्यौँ। उहाँहरूको मास्टर प्लानिङ हुँदाखेरि we used to come and we used to try and give as much अब हाम्रो पब्लिककोबाट कन्सल्टेसन एज पोसिबल। तर सबै चिज गर्दा गर्दै पनि we feel that गान्तोकमा केही सुधारै आउनु सकेन। And one of the reasons was that एउटा we realized later on कि गभर्मेन्टभित्र नै कमी छ। गभर्मेन्टभित्र नै अहिलेको सिचुएसनमा there is a lack of competency, there is a lack of critical thinking, there is a lack of imagination in the government हुन्छ नि। So that is one. And the other one is like the decisions, even हाम्रो एडमिनिस्ट्रेसनमा मान्छेहरू राम्रो छ भने they are superseded by the politicians, and पोलिटिसियन्सको एउटा हिडन एजेन्डा नै हुन्छ, पोलिटिकल एजेन्डा हुन्छ कि nowadays it's all about like उनीहरूको अपिजिङ there investors होइन। सो गर्दाखेरि हामीलाई लाग्यो कि यो सिचुएसनमा सिक्किममा सुधार चाहिँ नआउने रहेछ unless, because the only way that we can make a change is एउटा पोलिटिकल इन्टरभेन्सन गरेर मात्रै। किन bureaucracy by itself it is not going to change, किनभने bureaucracy itself also it's landed up in a कस्तो खालको सिचुएसन भने उनीहरू एकदमै ब्लोटेड भएर उनीहरू इनएफिसियन्ट, करप्सनहरू पनि भइरहेको छ। So to expect the bureaucracy to reform from within चाहिँ नहुन्छ, but the politicians can come and they can set the tone. उनीहरूले चाहिँ त्यो गर्नु सक्छ भन्दाखेरि चाहिँ if we really want. And the other thing, no, is that सिक्किमको अहिले we are on a very like a dangerous, not dangerous, एउटा we are not on a good एउटा रोड भनौँ न। We feel that we are going ओह्रालो गएको गएकै छ। It's like as if there are no brakes and like हामी where we are heading, where we are going, we also don't know क्या। सो गर्दाखेरि we cannot have a situation like that where we don't know about the future. Insecurity अहिले जो भइरहेको छ त्यो मान्छेहरूको मनमा, specially the youth, the way that they scrambling after these jobs, it shows that कतिको इन्सिक्योरिटी छ मान्छेको मनमा। That means they don't have any faith in the future क्या। सो गर्दाखेरि we feel that we have to have a very clear idea about where we are going, and then after that, then यो त्यसको लागि एउटा रोड म्याप चाहियो, and then once we have that, then things are easier, then we just have to follow that road map हुन्छ नि। सो we feel that एउटा सिक्किममा त्यो एउटा लिडरसिपै नभएको जस्तो लागेको। So we feel that we need something, we need to break अहिलेको पोलिटिकल स्टेटस को, किनभने they are saying something, they are doing something else. मान्छेहरूलाई I feel that अलिकति उल्लु नै बनाइरहेको छ, and their main purpose is come to power. तर my question is, okay, तपाईँ you are so like intent on coming to power होइन, इलेक्सन, नजितिकन भने हामी जित्छ, हामी बनाउँछ। सो it's that त्यो एउटा एकदमै that aggressive खालके पावरमा आउनु लागि। सो my question is, लु तपाईँ पावरमा आउनुभयो अरे, ठिकै छ, everybody in democracy has a right. पावरमा आएर चाहिँ के गर्नुहुने तपाईँ? What is your plan? What is the reason that you want to come to power so badly, हुन्छ नि? So I don't see anything उहाँकोबाट कि just some empty promises, false promises यताउता हुन्छ, but actually it is power for the sake of power. It is a lust for power के
हजुर, तपाईँले अब अहिले भन्नुहुँदैछ नि that you don't see any plans है पावरमा आउनुको लागि। They should be like having a plan or like they should be having a very clear vision उहाँहरू पोलिटिक्समा किन आउनु हुँदैछ भनेर है। सो म यही प्रश्नमा तपाईँलाई प्रश्न गर्न चाहन्छु कि what is your plan and your vision towards Sikkim?
So that is the reason, होइन, we haven't talked about Manch, तर हामीलाई त पहिलादेखि नै लाग्थ्यो कि for me the urban governance as well as हाम्रो अर्बन प्लानिङमा I am always been, I feel that as an architect मेरो काँधमा के जिम्मा छ के अरे, इफ सिक्किममा गान्तोकमा राम्रो प्लानिङ भएर the city is going down the drain, then architect प्लानरहरू अगाडि बढ्नुपर्ने होइन। सो गर्दाखेरि I feel that एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी कि त्यहाँ केही न केही गर्नै पर्छ भनेर। The other one, तपाईँले सिक्किमको बारेमा नै सोध्नु पऱ्यो भने चाहिँ सिक्किममा also I feel that, you know, the same thing, that we don't have a plan, we don't have एउटा क्लिन गभर्नेन्स, एउटा the way that politics is played, अब त्यो पैसा बाँडेर त्यो, you know, like मासु भात, you know, गाडी रक्सी।
So how we can change the system?
By participating in politics yourself and trying to show that politics can be clean, हुन्छ नि। So हाम्रो politics, there is like, I won't say zero like budget campaigning, but we have minimum budget. So we know that the money which is spent in campaigning, त्यो नै हो तपाईँको त्यो बिरुवा क्या, like later on that grows into corruption because So the way that we want to show that there can be a change is by participate.
Okay.
बाहिरबाट भनेर आर्टिकल लेखेर अब यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्दाखेरि चाहिँ that is not working, no. दिलो गर्दाखेरि त्यस कारणले नै पोलिटिक्समा लु पसेर मान्छेलाई पनि त देखाउनु पऱ्यो नि त, लु त्यो उसको त कुरा मात्रै ठुल्ठुलो रहेछ तर आफै त गर्दैन रहेछ भन्दाखेरि चाहिँ लु अब we feel that बाहिरबाट मात्रै हेरेर के अरे महको बोतल चाटेर त you will not know the taste of the honey, होइन। You have to roll up your sleeves, you have to get your hands dirty, भित्र पसेर भनेर मात्रै। There is no easy way to do this, you know, like I wish that, you know, म यहाँनिर बसेर त्यो लेखेर लाइक सुधार हुने भए त लाइक
एउटा यसमा यही सन्दर्भमा एउटा मलाई क्वेसन के आयो भन्दाखेरि, युआर अब अहिले तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर निस्किनु हुँदैछ नि त है, मञ्च हजुरको जुन अर्गनाइजेसन छ, अनि जहाँसम्म हामीलाई इन्फर्मेसन थाहा छ कि अहिलेसम्म हजुरले तिनजना क्यान्डिडेटको घोषणा गरिसक्नु भएको छ है। सो तपाईँ तादोङ कन्स्टिट्युन्सीबाट उठ्नु हुँदैछ है, मानिलिउँ होइन, भोलिको दिनमा तपाईँ तादोङबाट तपाईँ जित्नुभयो अरे, तपाईँ एमएलए हुनुभयो अरे होइन। अब मञ्चबाट त तपाईँहरू जस्ट तिनजना हुनुहुन्छ नि त होइन, मानिलिउँ तिनैजनाले जित्नुभयो अरे, जस्ट एन इक्जाम्पल है। भोलिको दिनमा you know तपाईँहरूको मञ्चले त गभर्मेन्ट त फर्म गर्ने होइन तिनजनाले त होइन, तपाईँहरू तिनजनाबाट मिनिस्टर पनि हुने होइन है, तपाईँहरू तिनजना एमएलए विधायक भएर बस्नुहुन्छ नि त होइन। सो भोलिको दिनमा एउटा 32वटा सिटमा है तपाईँहरू तिनजना, तपाईँहरूको गभर्मेन्ट पनि हुँदैन, तपाईँहरू मिनिस्टर पनि हुनुहुन्न होइन, तिनजनाले मात्रै चाहिँ के चेन्जेस ल्याउनु हुने हो है? अर्को कुरा चाहिँ के भोलिको दिनमा जो पार्टी विनिङ पार्टी हुन्छ के तपाईँहरू उहाँ पार्टीहरूसँग मिल्नुहुन्छ गएर भन्ने एउटा प्रश्न पनि आउँछ यहाँ।
हुन्छ, I understand your question, किनभने this is the political culture till now. So यसमा there are two parts to the question है, तपाईँले मलाई अलिकति टाइम दिनु। सो फर्स्टमा तपाईँले जो भन्नुहुँदैछ कि अहिले तिनजना मात्रै छौँ हामीहरू, there is no chance of forming the government. हामीले we have putting out an appeal to potential independent candidates, also to Sikkimese people in general कि तपाईँहरूले इन्डिपेन्डेन्ट क्यान्डिडेट्स त्यस्तै खालके राम्रो खालके मान्छे, people who have honesty, people who have competence, त्यस्तो खालके मान्छे छ भने उहाँहरूलाई अलिकति प्रेसर दिएर चाहिँ यसपालि उठिदिनुहोस् भनेर चाहिँ हामीलाई 5 वर्षको लागि रिप्रेजेन्ट गरिदिनुहोस् भनेर त्यस्तो खालके we are calling out for independence चाहिँ तपाईँ अगाडि आइदिनुहोस् भनेर। So we are still hopeful, you know, like we are getting inquiries, but at the same time we don't want to be in alliance with each and everybody. So एउटा कोअलिसन अफ इन्डिपेन्डेन्स भन्ने एउटा हामीले 17 जना जस्तो हामीले बटुलेर चाहिँ हामी अगाडि आउनु सक्यो भने then we can actually really like a stake a claim on governance. अनि तपाईँको जो क्वेसन छ that may not be relevant, होइन।
The other one is like, okay, त्यो हुनु पाएन, and suppose in the event that three of us win, like some of us they win, and then त्यो पछि चाहिँ के गर्ने भनेर एउटा त हामी अरू पोलिटिकल पार्टीमा ग्याप भएर चाहिँ हामी त्यहाँनिर जाने छैन, होइन, because that is we are fighting the political culture that these parties they espouse, होइन। तर if we are able to talk to the people within the parties, within the parties there are good people, good people with good values, competent peopleहरू पनि छ, हामीलाई त्यो मन मिल्ने मान्छेहरू पनि छ। उनीहरू चाहिँ पार्टी छोडेर चाहिँ we Manch would like to be the gravitational force कि तपाईँ यतापट्टि आएर चाहिँ like let's talk about a collective future, let's kind of like think of a new way of politics, specially the youth, you know, गर्दाखेरि चाहिँ एउटा हाम्रो क्लिन एउटा सोसाइटीमा इक्वालिटी ल्याउने, एउटा इन्भाइरोमेन्टली एउटा अलिकति त्यो इन्भाइरोमेन्टली पट्टि ढल्किने, and which is not kind of like doing this regular politics of त्यो पैसाहरू हालेर चाहिँ इलेक्सनहरू टाइममा चाहिँ तमासा गरेर चाहिँ त्यो पछि then मान्छेलाई एउटा भन्ने, काम अर्कै गर्ने, you know, दिल्लीमा जिउ जिउ गर्ने, you know, सो करप्सनले गर्दाखेरि we have a lot of problems.
तपाईँले भन्नुहुँदैछ कि like rather going in some other party, you prefer अरू पार्टीकोलाई आफूमा ल्याउने कुरा गर्नुहुँदैछ नि त तपाईँले, होइन? सो एउटा कोही बेला सिचुएसन यस्तो पनि आउन सक्छ कि लाइक फर इक्जाम्पल मानिलिउँ एसडिएफ, एसकेएम, क्याब, बीजेपी छ है, तपाईँहरू पनि हुनुहुन्छ, होइन? अनि अब मानिलिउँ सबैले एउटा दुइटा, एउटा दुइटा जित्दैछ है। अनि अब एउटा सिचुएसन यस्तो क्रिएट भयो अरे कि अब अहिले छ छैन एसकेएम एन्ड एसडिएफ अब अलिकति वेट भएको पार्टी भन्दैछ नि त, होइन? सो भोलिको दिनमा एसकेएमले 14 र एसडिएफले 14 ल्यायो है, अनि तपाईँहरू तिनजनाले चाहिँ जहाँ जानुहुन्छ गभर्मेन्ट त्यसले डिसाइड गर्छ भन्ने एउटा कहाँ सिचुएसन आयो भने चाहिँ which party you will prefer?
We, firstly, both the parties are not very compatible with us, but त्यो नै हो भने we will go with very strong, like, एउटा negotiating terms, होइन? So we will go in कि if we are going to go in, so this is, Manch is not going to compromise on our values. So this is the way that the government is going to run. This is the way that things are going to happen.
That is there. त्यो तपाईँहरूले आफ्नो राख्नुहुन्छ।
But I cannot give you an answer. So whichever is the party which is more amiable to हाम्रो जो हाम्रो प्रपोजल छ नि, सो त्यहाँ गएर चाहिँ अब त्यो पनि हामीले we cannot अब से कि उहाँहरूले त्यति बेला कन्सेन्ट दियो, भरे बादमा, because there is a question of trust न, हाम्रो त त्यही नै प्रब्लम छ नि त। So it's a difficult question to answer, but I think sometimes situations change रहेछ हौ यो पोलिटिक्समा चाहिँ, keep changing moment to moment.
Party can save Sikkim अलिकति, या कुन पार्टीले चाहिँ सिक्किममा अझै बेटर पर्फर्म गर्नु सक्छ जस्तो लाग्छ र हजुरहरू त्यो पार्टीमा मिल्ने चान्सेस अलिकति, नट मिल्ने एक्ज्याक्टली, बट समर्थन जनाउने?
Perform better, which can save Sikkim. अब सेभ सिक्किम भने this is like a very much like a trash एउटा के अरे बेसी त्यो युज भएको एउटा फ्रेज छ, everybody wants to save Sikkim कि I feel that Sikkim needs to be saved from the local people itself. The मान्छे काम बिगार्ने नै सिक्किमिज पिपल नै हो, हामी कसको पनि सेभ गर्नु पर्दैन, हामी आफू आफूबाट नै हामी बाँच्नुपर्ने जस्तो लाग्छ। बट इन that सिचुएसनमा दिलु, I don't know, like, you know, हामीहरू त्यही त लाग्छ कि इफ यस्तो खालको स्टेलमेट भयो भने that is मञ्चको एडभान्टेज हो, because we will have a kind of a position of like bargaining, होइन? सो त्यति बेला चाहिँ we will try to appeal to maybe elements in both parties कि हेर भाइ, like, we have another vision, and if they like our vision, because we feel that, you know, we have something
यस्तो हुनसक्छ नि, लाइक तपाईँले भन्नुहुँदैछ कि तपाईँ उनीहरूको अगाडि प्रस्ताव राख्छ कि this are हाम्रो यो शर्त छ, सो यो कुरा मान्नुपर्छ, हामी साथ दिन्छ भन्ने कुरा गर्नुहुँदैछ नि त है। If that time both party agree अरे नि त, लु जे भन्छ म गर्छु, होइन, तर पार्टी चाहिँ हाम्रो फर्म गरौँ भन्दाखेरि तपाईँहरूको अलिकति भए पनि तपाईँहरूले सोचेको जस्तो सिक्किममा यो पार्टी चाहिँ आउँछ होला भन्ने या त आयो भने राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही कुन पार्टीलाई अलिकति तपाईँ समर्थन जनाउन चाहनुहुन्छ?
Actually, again, Dilu, yo question also, like, you know, we are, हामी कस्तो खालको एउटा संस्था मञ्च भनेपछि चाहिँ we have एउटा कलेक्टिभ डिसिजन मेकिङ प्रोसेस, होइन? सो जो पनि, I am not going to say, commit anything, because whatever decision that we make as through एउटा, we have a rigorous discussion and, you know, pros and cons हेरेर चाहिँ यो गरौँ भनेर चाहिँ we come to some kind of a decision. यसपालि पनि we had a lot of discussion, participate गर्ने नगर्ने, because we knew that, okay, तिनजना मात्रै गरेर नमिठो पाराले हाल्यो भने लाइक मञ्चको एउटा हाम्रो एउटा बिस्तारो जो एउटा उम्रिनु खोज्दैछ त्यो अब त्यो might get nipped in the bud भनेर त्यो पनि रिस्क छ। But at the same time, being a grassroot political movement and the most important political event, which is your state elections, त्यसमा चुप्ला लागेर चाहिँ अब दुलोभित्र पस्नु पनि त हामीलाई सुहाएन। एन्ड then after election लु अब let's get into good governance भनेर पनि त मान्छेले त हामीलाई त पत्याउने त होइन। गर्दाखेरि we felt that we had to Make a statement. So, Bilu, a lot of this you're asking me very questions about the future ki, but Manchko one of the reasons we also feel that सिक्किममा जो रूपान्तरण that we want to see is not going to happen overnight. होइन, there is a destination, we have to get there, but we have to make the first step नि त। अब हिमाल पनि त चढ्नु पऱ्यो भने त एउटा त फर्स्ट कदम त लिनै पऱ्यो नि त। सो मञ्चले सकि नसकी हामीले अब घोडा पिल्साएर खराकुर गरेर हामी तिनजना उठायो यसपालि, होइन? So that's the best that we can do, and we are still appealing to people कि तपाईँहरू पनि आइदिनुहोस्, you know, like, because we त्यो भनेर।
I got it, I got it. So तपाईँले अहिले त्यसको आन्सर नदिने नै भन्नुभयो है।
हजुर।
So I respect that, होइन? अनि अब तपाईँ तादोङ कन्स्टिट्युएन्सीबाट उठ्नुहुँदैछ नि त है, अनि तादोङ भन्ने बित्तिकै अब it's very nearby Gangtok, गान्तोकै भनौँ न है, रानीपुलदेखि माथि अब गान्तोकसम्म त सबै भित्र पर्ने एरिया सबै गान्तोकै भन्छ नि त, होइन? So what do you think हुन्छ नि, तपाईँलाई चाहिँ लागेको तादोङ कन्स्टिट्युएन्सीमा या त ओभरअल गान्तोकमा है, पाँचवटा यस्तो मेजर प्रब्लम्सहरू चाहिँ के के छ होला जुन, you know, 2024को इलेक्सनमा सरकार आउने बित्तिकै ऱ्यापिडली चेन्ज भइहाल्नु पर्ने?
सो एउटा त we been facing this problem for a long time and there doesn't seem to nobody at the government साइडबाट त्यति साह्रो उनीहरूले सल्युसनहरू निकाल्नु सकेको छैन। Whatever is coming out is little bit half baked, which is the तपाईँको यो ट्राफिक प्रब्लम, हाम्रो मोबिलिटीको problem is getting worse by the day, होइन? And then that is something which affects each and everybody. अब it includes the taxi driver himself, होइन? सो पहिला उनीहरूले पाँच छ ट्रिप गर्ने मान्छेहरू अहिले दुई ट्रिप मात्रै गर्नु सक्दैछ गर्दाखेरि it's affecting everybody. So I would say traffic, I put it like very high on the list. एउटा चाहिँ छ हाम्रो इन्ट्यान्जिबल्समा हेर्नुपर्ने भने इम्प्लोइमेन्टको हाम्रो थुप्रै प्रब्लम छ। इम्प्लोइमेन्टले गर्दाखेरि क्राइम, सब्सटेन्स अब्युजहरूको पनि कुरा हुँदैछ। सो एन्ड then युथको हेऱ्यो भने त्यो मेन्टल हेल्थको पनि I would like put it very high, specially in तादुङमा we have a lot of like youth people over here, specially from colleges. त्यो छ। Water is a problem. वाटरमा I feel that it's a lot to do with mismanagement छ तादुङमा। त्यो होटलहरूले त्यो लाइनम्यानहरूलाई अलिकति त्यहाँनिर उनीहरूको त्यो के अरे सेटिङ हुँदो रहेछ। So lot of the local people are not getting the water. त्यो प्रब्लमहरू छ। I feel that एउटा गार्बेज, हाइजिन, सेनिटेसनको कुरा छ। And linked to this is actually what मेरो क्याम्पेनमा चाहिँ we will try to bring it out as best as we can कि we want to make Gangtok and Tadong, actually we feel that it can be a wonderful place to live हुन्छ नि, but we need to do planning, होइन? So I haven't finished हो, तपाईँले मलाई पाँचवटामा, म चारवटामा मात्रै छु के अरे। सो प्लानिङ गर्दाखेरि चाहिँ how can we improve the quality of life, how can we improve the quality of like housing हुन्छ नि, तपाईँको एउटा त एभाइलेबल हुनु पऱ्यो, लाइट भेन्टिलेसन राम्रो हुनु पऱ्यो, नानी खेल्ने जग्गाहरू हुनु पऱ्यो, त्यहाँनिर एउटा मान्छे हिँड्ने, मान्छे घर घरमा पुग्ने सजिलो पाराले, not that, you know, अब त्यो उकालो त्यो घोडाको अस्टियोपोरोसिस भएको मान्छेहरू, बुढापाकाहरूलाई they have to be carried up, बुढा एन्ड अल्सो लाइक बिमारी मान्छेहरूलाई पनि अब त्यहाँनिर they should be able to get to a place. So we have thought about like solutions about these problems. So anyway, so भन्नुहोस्।
हजुर। अब तपाईँले अहिले भन्नुहुँदैछ कि प्रब्लम्स देखाउनु हुँदैछ नि त, होइन?
हजुर, हजुर।
मेन त ट्राफिकको भयो, पानीको भयो, तपाईँले आफै भन्नुहुँदैछ कि अब पानीको डिस्ट्रिब्युसन राम्रोसँगले भएको छैन है। जस्तै अब ठुलो ठालो मान्छेले या त होटलर्सहरूले इजिली पानी पाइराख्नु भएको छ, वेरएज हामीले लोकल पिपलले हेर्नुपर्दा पानी पाएको छैन। अब सेन्ट्रलको त्यस्तो जल जीवन मिसन यहाँनिर एप्लाई गर्दाखेरि पनि है, पानीहरू राम्रोसँगले पाएको छैन नि त, होइन? तपाईँले रोडको प्रब्लम भन्नुभयो, पानीको प्रब्लम भन्नुभयो,
इम्प्लोइमेन्टको र
इम्प्लोइमेन्टको प्रब्लम भन्नुभयो। We are just talking about the problems नि त, होइन? सल्युसन चाहिएको मलाई, सल्युसन दिनुहोस् न।
Yeah. I know. See, one of the reasons that I have also like participated in these elections, ki elections are also a platform to like to talk about like issues and to propose solutions. होइन, किनभने Yeah, so I have Yes.
So being an architect, solution के छ?
So solution for mobility, for तपाईँको यो अर्बन ट्रान्सपोर्टको लागि चाहिँ हेर्नुहोस् के अरे, being a hilly city, like very steep hills, हाम्रो फ्रेजाइल जियोलोजी गर्दाखेरि, and plus we already like quite congested, there is no more space to increase the roads, होइन? त्यो रोड ब्रोडन गर्ने प्लेन साइडमा जस्तो लु यता कुनै के भत्काएर त्यो बनाउने, हाम्रोमा we don't have that scope. And plus the number of cars are increasing on the road every day. We have more government people, they have more like एउटा secure salary, उनीहरूले EMI हाल्ने बित्तिकै उनीहरूले त्यो गाडी पाइहाल्छ। Everybody has an aspiration to have a car, and not one car, two car, three car, everybody in the family has a car. So गाडीको पपुलेसन बढ्दै गएको छ। So this is an impossible situation which is going to lead to a gridlock, किनभने रोडको त्यति नै हो, गाडी अब बढेको बढेकै। So a solution for the mobility is not more cars, more roads, बसहरू यतापट्टि, that can be like temporary solutions, होइन? So we have to think about a non motorized public transportation system for the city. So यसको लागि we have a solution. It might sound very radical, but I've been talking about this since the year 2000. हामीले आर्किटेक्चर सिक्किममा हामीले एक्जिबिसनमा पनि गरेको छ कि the possibility of or the viability of actually of looking at a combination हुन्छ, but the main त्यसको चाहिँ एउटा for public transportation a ropeway network हुन्छ नि। केबल कारको चाहिँ खुबी के छ भने it doesn't take any space on the ground, होइन? उनीहरू माथि, it's in the air गर्दाखेरि it doesn't disturb. अहिले हामीलाई बेसी त्यसमा त्यो ल्यान्ड र इन्फ्रास्ट्रक्चर चाहिएन। अर्को कुरो, it is एउटा green energy, there's no pollution, it runs on electricity गर्दाखेरि there's no noise, there's no pollution, there is no, environmentally it is safe. भने तपाईँले रोडहरू बेसी बनाउँदाखेरि चाहिँ अब त you need lot of land, होइन? यहाँदेखि अब उकालो ओह्रालो जानु लागि अब त्यो उकालो जानु भएको छैन, अब रोड त यसरी जानुपर्छ। तर रोपवे चाहिँ अब ल्यान्ड चाहिएन, एकैचोटि छेउमा उनीहरू पुगिहाल्नु सक्छ। So if we can think about like the another, so ropeway is one, the other one is also, हेर्नुहोस् है, तपाईँले अलिकति यहाँनिर लामो टाइम लाग्छ होला, but this is my campaign. So तपाईँले यो मजाले हामीले यो तपाईँलाई इलस्ट्रेसनहरू गरेर, तपाईँलाई हामीले पावर पोइन्ट प्रेजेन्टेसन गरेर, so that lot of my campaign is about like, you know, proposing this idea about like how do we solve the mobility. So त्यो भयो एउटा। अर्को हुन्छ तपाईँको लेयर, तपाईँले यो कुरा बुझ्नुहोस् कि पेडेस्ट्रियन साइकोलोजी, होइन? सो एमजी मार्ग तपाईँ फ्रम टाइटानिक तपाईँ उता नामनाम बजारसम्म तपाईँ हिँड्नुहुन्छ। किन भन्दाखेरि one is okay, there's lot of like things happening, but main thing is it is flat. त्यहाँबाट उकालो ओह्रालो जानु पऱ्यो भने तपाईँ ट्याक्सीहरू खोज्नु थाल्नुहुन्छ। सो गर्दाखेरि people don't mind, like हिल्सको लागि, हाम्रो माउन्टेन्सको लागि चाहिँ एउटा फ्ल्याट भनेको एउटा बसेको एउटा के अरे फ्ल्याट एरिया भनेको चाहिँ it has another एउटा डाइमेन्सन हाम्रो लागि नि। अब फ्ल्याट हुने बित्तिकै, and if you have a stretch with like development area पनि त्यही हो, like Samang Hall to with TNHS, people are like walking, you know, like I walk over there. तर उकालो जानु पर्दाखेरि अगेन लाइक you know त्यहीँ ट्याक्सी स्ट्यान्ड त्यहीँ छ, people will take a taxi. So if we can combine ropeway network which is connected through this pedestrian, like एउटा flat एउटा connections, and there can be a series of these flat connections अब त्यो बाक्लो गाउँ भएको ठाउँमा चाहिँ, which in turn again connected to यो तपाईँको यो पेडेस्ट्रियन रोड्सहरू छ नि, होइन? सो भर्टिकली चाहिँ we use technology because we are like now the 21st century. So एस्केलेटरहरू छ, लिफ्टहरू छ। So a combination of ropeway, यो तपाईँको यो पेडेस्ट्रियन वकवेज विथ एस्केलेटर्स गर्दाखेरि चाहिँ we can have another layer of mobility on the city. So तपाईँ म यहाँदेखि डेभलपमेन्ट एरिया जानु पऱ्यो भने म छाता मात्रै बोक्नु पऱ्यो, हिँड्यो अलिकति, त्यहाँबाट एस्केलेटर गरेर I reach a ropeway station, त्यहाँबाट गएर चाहिँ म पर उता कहाँनिर डेभलपमेन्ट एरियाको छेउछेउतिर झरेर चाहिँ then again I can walk over there हुन्छ नि। So it's like almost like a metro, तपाईँले जस्तो खालके गर्दाखेरि चाहिँ। So we have to think about the future, we need imagination, we need to. So Dilu, the other thing is yo, but this is not only solving a transportation problem. Through this एउटा इन्टरभेन्सन चाहिँ हामी चाहिँ अब त्यो स्पेसली त्यो गाउँ गाउँभित्र, त्यो बाक्लो गाउँभित्र पसेर चाहिँ how can we actually create these pedestrian networks which go through these गाउँस, and through rigorous public consultation चाहिँ हामी त्यहाँको पब्लिकसँगको कुरा गरेर चाहिँ जहाँ जग्गा चाहिँ हामीले निकाल्नु खोज्यो, इन केस हामीले बिल्डिङको मुनिबाट छेडेर लानु पऱ्यो भने पब्लिकसँगलाई सल्लाह गरेर चाहिँ हामी this is the plan, यो पाराले गरौँ, त्यसले गर्दाखेरि तपाईँको यहाँनिर होल नेबरहुड राम्रो हुन्छ, तपाईँको the economic value of a property will go up. So we feel that because the government, they don't do this, उनीहरूले पब्लिक कन्सल्टेसन नगरेको कारणले गर्दाखेरि चाहिँ they are not able to come up with these kind of solutions which are little bit kind of difficult हुन्छ नि। But for that I feel confident because एउटा पब्लिकसँग त्यो उहाँको ट्रस्ट लियो भने and they are also part of the planning process भयो भने then these kind of things become possible. So यसमा I just said it in words, but these are like things which have to be shown in images and in एउटा प्लान कि। So there is a plan about त्यो मोबिलिटीको बारेमा।
So you are talking about अहिले ट्रान्सपोर्टेसन अनि मोबिलिटीको इजी एक्सेस है, हामीले ट्राफिक प्रब्लम्सलाई कसरी सल्भ गर्छौँ भन्ने कुरामा you are talking about that है।
हजुर।
मलाई यही कुरामा एउटा प्रश्न के गर्न मन पर्यो, किनभने though you are an architect होइन, अब सिक्किम गभर्मेन्टले हालैमा क्याबिनेटमा अर्बन एक्सपेन्सन र रिडेभलपमेन्टको प्रपोजल ल्याएको छ इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग मिलेर है। सो एज एन आर्किटेक्ट होइन, हामीले गान्तोकलाई चाहिँ कसरी सस्टेनेबल लिभेबल, एउटा ह्याप्पी, you know, एउटा स्मार्ट सिटी बनाउन सक्छौँ जस्तो लाग्छ हजुरलाई?
सो फर्स्ट एन्ड फरमोस्ट, तपाईँको planning, you know, like urban planning, master planning, त्यो पछि there's something called a structural plan. No city in the world is a good city by default क्या। आफै आफै त्यो ग्रो गरेर चाहिँ, अब सानो बस्ती हो भने, सानो टाउन हो भने, it just grows बिस्तारो, like you can grow, you can still have a very nice environment, होइन? But the city which has a lot of people, it has a lot of like infrastructure, होइन? तपाईँको सिवेज, वाटरदेखि लिएर ड्रेनेजदेखि लिएर ट्रान्सपोर्टेसन, you know, like गर्दाखेरि चाहिँ unless a city is planned, so you cannot like become a good city. So first and foremost, तपाईँको एउटा प्लानिङ भन्ने चिज चाहिँ it has to be done, and planning has to be done with public consultation क्या। सो यहाँनिर गभर्मेन्टले चाहिँ प्लान्सहरू थुप्रै बनाएको छ, थुप्रै, अलमोस्ट लाइक कति 30-40 वर्षदेखि नै प्लान, एभ्री 5 इयर्स केही न केही एउटा प्लान बनिन्छ, होइन? बट that प्लानको तपाईँको यहाँनिर नतिजा केही पनि भएको छैन, like nothing has moved. किनभने one of the main things is एउटा त सिरियस पाराले गर्दैन। तपाईँले भन्नुभयो नि त्यो बाहिरको मान्छेहरूले, के अरे, बाहिरको मान्छे भन्दाखेरि with international organization, government has made this that भन्दाखेरि चाहिँ इन्स्टेड अफ बिङ होपफुल कि मलाई चाहिँ चिउचिउ नै लाग्छ, किनभने this kind of cities छ नि, हामी जस्तो लाइक गान्तोक जस्तो city, it doesn't exist in many places in the world क्या। लाइक कालिम्पोङ, दार्जिलिङ होला, but even if you see शिलङहरू, कोहिमा, those are very अब जेन्टल खालको, उनीहरू त बाटो सिधा लाँदा पनि हुन्छ, हाम्रो त बाटो त लानु सक्दैन नि। So we have to think about the city in a completely different way. And हाम्रै अफिसकै साथीहरू पनि अहिले प्लानिङहरू गएको छ, उनीहरू बेङ्गलोरमा गर्दैछ। Their professors also have saying the same thing कि this is something that is new to us. We have to find new solutions to this city. So तपाईँ, when you say that, you know, some international organization have come and experts have come भनेर कुनै के के भन्दाखेरि चाहिँ मलाई चाहिँ ला भनेर चाहिँ उल्टा I feel a little bit concerned, किनभने they come with planning ideas and के अरे उहाँको कन्सेप्टहरू छन् which are actually based for like flat areas or very gentle areas गर्दाखेरि it doesn't match हुन्छ नि। एन्ड उनीहरूले त्यो adapt, by the time they understand गान्तोकको context, by the time they understand the गान्तोकको त्यो न्युएन्सेसहरू के के छ गर्दाखेरि उनीहरूको त्यो 2 वर्ष बितिसकेको हुन्छ, उनीहरूको त्यो project is over, they submit the report, they take the money and then they go, and then that's the last of
it. So sir, तपाईँले अघि एउटा प्रब्लमको कुरा गर्नुभएको थियो, you were talking about गार्बेजको पनि कुरा गर्नुहुँदै थियो नि त है। अनि अहिले हामी देख्दैछौँ कि मार्तम डम्प साइटमा, लोवर मार्तममा है, धेरैजनाले भिडियोहरू पनि बनाएर मार्तमको बारेमा एक दुईवटा कुराहरू पनि गर्नुहुँदै थियो, हामी सुन्दै थियौँ है। अनि मार्तमको मानिसहरूको पनि अब गुनासो चाहिँ के छ भने सबै जग्गाको मैला ल्याएर, नट सबै जग्गा, गान्तोक, पाक्योङ, कता कताको जग्गा ल्याएर त्यहाँनिर फ्याँक्ने। अनि त्यो कुराले गर्दा उहाँहरूको हेल्थमा कति ह्याम्पर हुन्छ, मेन त ल्यान्ड त भयो भयो, मान्छेको हेल्थमा पनि है। सो यो कुराको लागि पनि सल्युसन चाहिँ के हुनसक्छ होला? बिकज आज हामी प्रब्लम्स मात्रै होइन, सल्युसन पनि कुरा गर्दैछौँ नि त है। सो यसको पनि सल्युसन के हुनसक्छ होला? बिकज मलाई चाहिँ लाग्छ कि त्यो कुरालाई चाहिँ साह्रै नै, you know, ignore भइसक्यो।
ध्यान दिएको छैन। एकदमै, एकदमै, होइन?
इग्नोरेन्स, हजुर।
होइन, that is एउटा त्यही त छ त सिटिजको, लाइक it is irresponsibility. त्यो सपोज you order food होइन, आजकल त्यो प्लास्टिकै प्लास्टिकमा आउँछ है। त्यो तिनजनाले खाना अर्डर गर्यो भने यति टोकरीभरि के अरे त्यो प्लास्टिकै प्लास्टिक हुन्छ। So we are not thinking consciously, you know, like एउटा इन्भाइरोमेन्टल एउटा from a way of thinking. So this actually has to be inculcated from education, from a youth level. अब त्यो प्लास्टिक देख्ने बित्तिकै फ्याँक्ने बित्तिकै होइन, होइन, गोजीमा हाल्छु म, त्यहाँनिर पछि हाल्छु भनेर। So something like that, that एउटा त अवेरनेसकै कुरा छ, which is always the case with तपाईँको environmental issues. But specially regarding हाम्रो गार्बेज म्यानेजमेन्टको लागि चाहिँ, see, there are ways अलिकति, एन्ड I know that यता जिएमसीले पनि ट्राई नगरेको त होइन, उहाँहरूले के अरे एउटा त्यो ड्राई वेस्ट र त्यो वेट वेस्टहरू त्यो छुट्याउने पनि कुरा गर्दै थियो। एन्ड then त्यो, सो बट के भयो भने लास्टमा चाहिँ गएर चाहिँ it goes in the same एउटा त्यो के अरे ल्यान्डफिलमै गइरहेको छ होइन। सो एउटा त सेग्रिगेसनको कुरा छ होइन। So segregation at the household level हामीले राम्रो गरेर चाहिँ त्यो सेग्रिगेसनको चिज चाहिँ एउटा एन्ड टु एन्ड सल्युसन हुनु पऱ्यो नि। लु, मैले बोतल एउटा मैले थुपारेर राखेँ अरे, then it can be given to, because bottles and all are very much एउटा त्यो रिसाइकल, एल्युमिनियमहरू रिसाइकल गर्ने चिजहरू हो, कागजहरू it gets like recycle very easily. So recycling is a big एउटा इन अ वे एउटा इन्डस्ट्री नै हुनसक्छ यहाँनिर सिक्किममा।
प्लास्टिकबाट यो फ्लिसहरू बनाउँछ, के अरे, यो ज्याकेटहरू बनाउने, के के जातिहरू बनाउँछ। So those are the things which are there. Now when it comes to organic waste, होइन, तपाईँको organic waste doesn't have to go to Marchak नि। अर्ग्यानिक वेस्ट हामीले यहाँनिर प्लानिङ भएको छ भने there is a green area, there is like agricultural urban farming भन्ने चिजहरू पनि हुन्छ। So there can be composting kind of solutions where neighborhood गार्डन्सहरू गरेर चाहिँ।
So what do you think, why government is not still focusing on these issues?
See, this is the reason that we are sticking. तपाईँले भन्नुहुँदैछ नि, पोलिटिक्समा किन आउनु परेको भन्दाखेरि गभर्मेन्टले उहाँहरूलाई यो चिजहरू गर्नु आँट नभएको हो कि, the inclination नगरेको हो कि, कि बुद्धि नपुगेको हो कि, कि बुद्धि नछिपेको हो कि, हामीले बुझ्नै सकेनौँ। You know what is, there is a problem with the government कि they see the problem, but they are not in a way हार्डवर्कै गर्नु माग्दैन जस्तो लाग्छ नि मलाई। Okay, for something like this, you have to do awareness, you have to go to the household level, होइन, यो गर, त्यो नगर, यो यसो गर्दाखेरि यसो हुन्छ, त्यो घाँटी ख्याप्पै भइजान्छ भनेको भनेकै गर्नुपर्छ। सो गभर्मेन्ट उनीहरू त 11 बजीतिर पुग्छ, 2 बजीतिर खाजा खान्छ, त्यो पछि 2:30 बजी घडी हेर्नु थाल्छ। Then, you know, for them, like, they have been used to a very easy and कुनै कस्तो खालको लाइफ कि। सो त्यो दुःख गर्नु अलिकति, त्यो to apply oneself, to, you know, to step out of your comfort zone for which you need to do if you want to achieve anything. So I feel that the government मा we don't have त्यो, but even for the people who want to do नि, होइन दिलु, because there has been so much of centralization of power, especially from the last government देखि, like this खालके government, the government employees have lost एउटा इनिसिएटिभ, एउटा उनीहरूको आफ्नै एउटा सेल्फ कन्फिडेन्स भनौँ, हामी म गर्नु सक्छु, होइन, होस्, फेरि माथिबाटले भन्छ, पास गरिदिउँ भनेर। So it becomes like that nobody is really applying themselves and everybody feels that, you know, they are just doing like a time pass जस्तो नै भइरहेको छ in the government मा नि।
सो अब you know अहिलेको करेन्ट सिचुएसन सिक्किममा सिनारियो के छ, सबैजना मेमोरेन्डम लिएर कुदि नै रहनु भएको छ है। एन्ड you know कि अलमोस्ट 15,000 भन्दा बेसीजनालाई अहिले एडहक बेसिसमा जब दिनुभएको छ, अनि 20,000 भन्दा एबभलाई रेगुलर पनि गर्यो है यो भर्खरै। बट 5 इयर्सको टेन्योरमा एडहकमा जब त धेरैलाई नै दियो नि त, होइन? अब एक साइडमा हामी हेर्नु पर्दाखेरि we are talking about, you know, सिक्किममा अन्टरप्रेनरसिपको कुरा गर्दैछौँ है, सेल्फ इम्प्लोइमेन्टको कुरा गर्दैछौँ, इन्डिपेन्डेन्टको कुरा गर्दैछौँ, होइन? अनि आत्मनिर्भरको कुरा गर्दैछौँ। अनि एउटा साइडमा हेर्नु पर्दाखेरि 8,000, 10,000 र 12,000को जबमा पनि हामी कुदि नै रहेको छौँ। अनि you know अब सिक्किम एउटा यस्तो जग्गा हो जहाँ चाहिँ सिक्किमको इकोनोमिक रेभेन्यू चाहिँ टुरिज्मले ठेलिरहेको छ है।
ठेलिरहेको छ।
अनि अब सबैजना मान्छे गभर्मेन्ट जब पछि नै लागेपछि हामी त अलरेडी ऋणमा डुबेको छौँ नि त, सिक्किम त अलरेडी ऋणमा छ नि त, होइन? यो प्रकारले मान्छेलाई अहिले जस्तो प्रकारले जब दिइरहेको छ, जस्तो प्रकारले नोकरीमा हालिरहेको छ, भोलिको दिनमा सिक्किमको इकोनोमिक ग्रोथ जुन छ, यसलाई चाहिँ कस्तो प्रकारले ह्याम्पर हुन्छ होला जस्तो लाग्छ हजुरलाई? And what is your solution? I'm not talking about the problems. Problems we know, destruction छ है। बट भोलिको दिनमा फर इक्जाम्पल तपाईँले भन्नुभएको जस्तै मञ्चबाट है, तपाईँहरू पनि कतिजना आउनुभयो अरे, तपाईँहरूको कतिवटा कुरा मिलेर तपाईँहरू एसेम्ब्लीमा बस्नु छिर्नु सक्नुभयो भने, होइन, यो सबै कुराको लागि सल्युसन चाहिँ के हुनेछ त? यस्तो प्रकारले त सिक्किम त कहाँ बढ्दैछ?
See, regarding this recent, अहिले जो कामहरू बाटिँदैछ, जस्तो पाराले मान्छेले अब त्यो के भन्नु, like they are almost like in a way डेस्परेसनमै अब त्यहाँ गएर चाहिँ they getting the jobs चाहिँ, for me it shows one thing कि it shows that मान्छेको मनमा चाहिँ कतिको असुरक्षित फिल रहेछ क्या, like they are insecure about the future, you know, and that's why, because they feel that ला अब अहिले पाएको बेलामा चाहिँ मैले I talk to a few younger people. अस्ति म गाडीमा जाँदाखेरि लिफ्ट तिनजना केटीहरू थियो, उहाँसँग कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो अर्को खालको कुरा गर्दाखेरि चाहिँ, होइन, तपाईँले भनेको त ठिकै होला, तर हामीलाई चाहिएको चाहिँ यही नै हो, हामीलाई सिक्योरिटी चाहिएको, हामीलाई अहिले नै चाहिएको गर्दाखेरि यो पाउँदाखेरि चाहिँ हामी नाइ कसरी भन्नु, एउटा गभर्मेन्ट जब भनेको लागि त हाम्रो एउटा जिन्दगीको कुरा हो भन्दाखेरि चाहिँ you get to understand that people are feeling very insecure about the future. And one of the reasons they are feeling insecure about the future कि फ्युचरमा त्यो जब प्रोस्पेक्ट्सहरू नै हराएको छ, because the government doesn't have, their plan is this only. उनीहरूको प्लानै यही हो कि लु मान्छेलाई काम दिउँ, पैसा कहाँबाट ल्याउँ होइन, they haven't thought about it होइन। अब लोन लिएर पनि उहाँहरूलाई, किनभने all they want to do is come to power for the next 5 years and do the same thing. That's why I'm telling you कि उहाँहरू पावरमा आएर चाहिँ के चाहिँ गर्नुहुने भनेर चाहिँ मलाई भन्नुहोस् न भन्दाखेरि I'm not getting answer which is satisfactory हुन्छ नि, because then you realize that they just want to come to the power for the sake of power गर्दाखेरि। एन्ड अघि मैले त्यो ग्रिन इकोनोमिक मोडलको अलिअलि कुरा गरेँ। So if we have a very clear idea about where we want to go, we know the kind of jobs that are going to be created, whether it is like say post प्रोडक्सनमा about harvesting टेक्नोलोजीमा हुन्छ होइन, त्यो how do we त्यो फ्रुटहरूको हामी के के जातिहरू बनाउन सक्छौँ, अदुवाको हामी के के जाति बनाउन सक्छौँ, त्यो सुन्तलाको के के जाति candy, marmalade, orange squash, orange juice हुन त एउटा फ्याक्ट्रीले गर्दैछ, बट गाउँ गाउँमा पनि गर्नु सक्छ। So in the same way तपाईँको we feel that, you know, if we are very clear about what are the jobs that are going to get created, then यतापट्टि हाम्रो एउटा skilling, we have to be productive. हामी त्यहाँनिर खालि तलब खाएर चाहिँ काम नगरेर चाहिँ that is not the way, you know. त्यो गरेर त नोबडी, तपाईँलाई थाहा नै छ कि उँभो लाग्ने खालको त we cannot do like that होइन। सो गर्दाखेरि तर काम लगाइदिउँ नि त। सो उनीहरूलाई के काम छ, so they have a choice होइन, these are the different options available, तपाईँ कता स्ट्रिमपट्टि जानु भने। So the education also has एउटा टुङ्गामा पुऱ्याउनु पर्ने, because अहिलेको एजुकेसनमा that's another big problem कि we are just producing graduate after graduate, केमा अरे बिएमा अरे, बिबिएमा अरे, बिसिएमा अरे, भरे उनीहरू आएर चाहिँ अब दोकानमा अब त्यो 5-10 थाउजन्डमा काम गरिरहेको हुन्छ होइन। सो that cannot be एउटा त्यो अन्धाधुनमा, you know, like the एउटा होपको आशाको बारेमा केही न केही त निस्किन्छ होला भनेर त होइन।
ओके, सो तपाईँले भर्खर एजुकेसनको कुरा गर्नुभयो नि त है।
हजुर।
मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्ने सब्जेक्ट एजुकेसनकै कुरा गर्नुपर्दा, अब अहिले सिक्किमको सिनारियो हेर्नुपर्दा what we are seeing is there are many new private universities which are, you know, coming into our state. एउटा मसरुमिङ अफ प्राइभेट युनिभर्सिटिज भनौँ न है, एउटा टर्म दिनु पर्दाखेरि धेरैवटा युनिभर्सिटिजहरू, प्राइभेट युनिभर्सिटिजहरू सिक्किममा भित्रिँदैछ। अलमोस्ट यो 5 इयर्सको टेन्युरमा त 17वटा जस्तो भित्रिसकेको छ। अनि अब अहिले हामी सिक्किमको एजुकेसन भन्ने बित्तिकै हामी ग्राउन्डदेखि फोकस गर्नु पर्यो नि त, न कि टुप्पादेखि, होइन?
एब्सोल्युटली।
सो हामीले ग्राउन्डदेखि फोकस गर्नुपर्दा what we are seeing is जुनै पनि मान्छेले, एउटा ट्याक्सी ड्राइभर होस् या त प्राइभेट जब गर्ने होस् या त सरकारी नोकरी गर्ने होस्, they want their children to get a good education, होइन? अनि उहाँहरूको प्रिफरेन्स चाहिँ के हुन्छ भने कि त हली क्रस पढाउँ कि त टिएनए पढाउँ भनेर। अनि एउटा पब्लिक स्कुलमा, गभर्मेन्ट स्कुलमा चाहिँ सायदै कसैले हाल्नुहुन्छ र इभन गभर्मेन्ट स्कुलमा काम गर्ने टिचरहरूले पनि आफ्नो नानी त गभर्मेन्ट स्कुलमा त हाल्नुहुन्न नि त, होइन? अनि अब जस्तै आम आदमी पार्टीले दिल्लीमा है, हामी देख्छौँ कि वर्ल्ड क्लास पब्लिक स्कुल बनाउनु उहाँ सक्षम हुनुभयो नि त, होइन? वाइ त्यो सब कुराहरू चाहिँ हामी सिक्किममा गर्न सकेको छैनौँ अझै पनि? अझै पनि सिक्किममा स्टेट युनिभर्सिटी छ त, why we are not able to make that university to the world class level हुन्छ नि? Why we are still अहिले पनि हामी पब्लिक स्कुल, गभर्मेन्ट स्कुलमा जानु भन्दाखेरि why we are still giving a second thought? जसले त्यहाँ पढाउँछ त्यो टिचरले पनि आफ्नो नानीलाई चाहिँ प्राइभेट स्कुलले किन प्रिफर गर्दैछ?
एकदमै, एकदमै।
सो यो सब कुरा प्रब्लम चाहिँ यो सल्युसन, सल्युसन, सल्युसन चाहिएको, because we are talking about this problem since very long time हुन्छ नि, अहिले मात्रै होइन नि त, पहिल्यैदेखि हो नि त। अनि यसको सल्युसनै निस्केकै छैन।
होइन, सो रिगार्डिङ तपाईँको एजुकेसन छ नि, that is for me the very fundamental. If we want हाम्रो society to come up, if we want to have an equal society, like in a way, because the government स्कुल्सको quality is so bad होइन, एन्ड यतापट्टि सिटिज, बट फेरि government schools in urban areas, गान्तोकको छेउछेउको, and government schools in other एरियाजमा पनि there's a lot of difference रहेछ, you know, like यतापट्टि तादोङको स्टुडेन्ट्सहरू, तादोङ स्कुलकै स्टुडेन्ट्सहरू, you compare them with student from rural, like a school, rural स्कुलको नानीहरूको त्यो कन्फिडेन्सै छैन क्या बोल्ने उनीहरू, because they know that they had a bad education होइन। So and that is the saddest thing for me, किनभने एजुकेसन भन्ने चिज you have to build it up. अब क्लास 1मा सिकेको चिज अब त्यसकै माथि छ नि, it's like a ladder you climb नि। सो तलबाट नै तपाईँको एउटा से म्याथमेटिक्समा होइन, तपाईँलाई if you don't know algebra, how will you kind of like learn calculus? But यहाँनिर माथि पठाएको पठाएकै छ, एन्ड then उनीहरू एकैचोटि क्यालकुलस एन्ड you know झन् इन्टिग्रेसन एन्ड you know त्यो गर्दाखेरि त it's just एउटा बिकम समथिङ which is एउटा नहुने सक्ने, like, you know, and the student knows कि ला, actually I don't know anything क्या। अब उनीहरू हावा हावामै उनीहरू यसो यसो गरेर suddenly they become MA, तर उनीहरूलाई भोलिको दिनमा क्लास 2मा गएर पढाउ त भन्दाखेरि त्यति पनि गर्ने उनीहरूलाई त्यो आँट छैन के अरे, because they don't have the confidence, you know, because they haven't had the good education. So quality education in the government is for us is हाम्रो नम्बर 1 प्रायोरिटी, किनभने एउटा त we have all the infrastructure, we have good government schools, like infrastructure in good land, you know, like मजा मजाको जग्गामा हाम्रो त्यो डाँडाकाँडामा स्कुल्सहरू छँदै नै छ। हाम्रो टिचरहरू पनि they getting like big salaries and उनीहरू बसिरहेको छ। What is hardware छ हाम्रोमा, के छैन भने सफ्टवेयर। सफ्टवेयरको मतलब चाहिँ the teachers, टिचर्सको त्यो पेडागोगीको, उनीहरूको एउटा टिचिङको मेथोडोलोजी के हुनुपर्ने, उनीहरूलाई मोटिभेट हुनुपर्ने। एन्ड यसमा नि there's another thing that एउटा टिचर्सहरू छ, they are not motivated sometimes because उनीहरूलाई एउटा भिक्टिमाइज भएर ट्रान्सफरमा कुनै कहाँ बुढी कुनै कता गर्दाखेरि त्यो पठाइदिएको छ। सो मान्छे, we have a very clear idea कि how we want to do an administrative एउटा रिफर्म, एउटा रिजिगै गर्ने, हामी रिबुटै गर्ने, किनभने गभर्मेन्टमा, government are the people is the place where we have a brightest people, होइन? They are very एउटा भ्यालुएबल ह्युमन रिसोर्सै हो, तर उनीहरूको अहिले मोटिभेसन काम गर्नु नै त्यो हराइसकेको छ। So we feel that if we come to power, if we are in a position like that, first thing that we will do is we do a very detailed profiling of all the government employees, including the teachers. Because the teacher might have studied, because from default कुनै के अब उनीहरूले केमिस्ट्री टिचर, केमिस्ट्रीको ग्रेजुएट अरे, he has to teach chemistry, he doesn't like chemistry at all हुन्छ नि। अब त्यो मान्छेलाई अब उसलाई चाहिँ maybe he has a passion for some other subject, or like it could be like in sports or in like cooking or in like music or something like that. So सबैको एउटा प्रोफाइल गरेर चाहिँ what is that person's strength, where is his wife staying, where are the kids studying भनेर त्यो मान्छेलाई चाहिँ, whether you are teacher, whether you are from the government, something, we want to put them in the right place where he is happy to do whatever he is doing, and socially, family wise also he is happy, and we want to create the conditions and लु भाइ, लाइक अब तपाईँलाई के चाहियो, लु गर्नुहोस् त, लु अब काम गर्नु त, होइन, हाम्रो टाढो जानु छ भन्दाखेरि चाहिँ नट एउटा त्यो विप एन्ड त्यो क्यारेटहरू नगरेर चाहिँ एउटा मान्छेलाई एउटा डिग्निफाइड एउटा लाइफ दिउँ, होइन, एउटा उनीहरूलाई काम गर्ने एउटा इन्सपिरेसन, उत्साह दिउँ, and you know, so that we can really bring out the best in people नि। So the answer to good education actually lies in how you deal with your human resource हुन्छ नि, and how you kind of like handle your human resource. So and plus there has to be constant upgradation, constant trainingहरू हुँदै जानु पर्यो। त्यसमा अब त्यो म्यानेजमेन्टको कुरा छ। एभ्रीबडी सेज प्रिन्सिपल राम्रो छ भने स्कुलै राम्रो भइहाल्छ। So why can't we get like अब त्यो एक एकवटा स्कुलमा मजा मजाको क्यान्डिडेट त्यो छानेर उनीहरूलाई ट्रेनिङ दिएर चाहिँ त्यहाँनिर त्यहाँ हालेर चाहिँ it is a software एउटा डेभलपमेन्ट हो, एउटा मान्छेलाई सँगै नै लगेर जानुपर्ने। सो त्यो गर भनेर त्यहाँनिर पैसा डङ्की डङ पैसा फ्याँकेर हुने चिजहरू होइन। Some things you can throw money at, you might solve the problem. Some things money can't solve your problem हुन्छ नि। So wherever money can't solve your problem कि सिक्किम सफर्स, because सिक्किमको बानी के छ, दिल्लीबाट पैसा सस्तो आउँछ, कुनै के आएर बाबु आएर ड्याङ्गै त्यहाँ फ्याँकिदियो, त्यहाँ फ्याँकिदियो। तर आफै नै हामी गरौँ न, हामीले नै गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिकति त्यो के हो, लाइक त्यो उ त्यो नै गर्दैन, अगाडि नै बढ्दैन हाम्रो मान्छेहरू। सो we feel that होइन, that time is gone. अब त्यो हाम्रो त we have to अब त काम गर्नै पर्छ भनेर।
ओके, सो तपाईँ अब तपाईँको कुरा गर्नुपर्दा तपाईँले तादोङ कन्स्टिट्युएन्सीबाट उठ्नु हुँदैछ नि त यो आउने इलेक्सनमा है। अब सायद इलेक्सन पनि अब एक महिनाभित्र भइ पनि हाल्छ होला, होइन? सो अब अहिले हामीले थाहा पाउँदामा है, एसकेएमबाट जिटी ढुङ्गेल, एसडिएफबाट डाक्टर सिबी छेत्री उठ्ने कुरा हल्ला भइरहेको छ नि त, होइन? So what do you think, who is your tough competitor between these two?
I don't know actually, होइन, बिकज म उठ्दाखेरि चाहिँ को उठ्दैछ स्ट्रेटेजिकली, म यहाँबाट इजी क्यान्डिडेट रहेछ त्यस्तो, I mean, that's not on my mind at all. And you know, if I have to really tell you the truth, who is my main competitor, no? My main competitor is myself only. I'm not saying it in a गदगद कि म भन्दाखेरि चाहिँ I am more concerned that whether I win or lose, that is up to the people नि, होइन? But whether I do my best हुन्छ नि, whether I can actually like bring, what can I bring to the table, how can I communicate effectively with the people, how can I kind of like bring, leave everything अब on the election इभको अगाडि चाहिँ, okay, like, you know, मैले जो गर्नु सकेँ, मैले गरेँ भनेर चाहिँ। So I want to be in that position कि I feel that, okay, मैले चाहिँ whatever मेरोमा भएको, मैले मेरो बुद्धिले भ्याएको चिज चाहिँ मैले त्यसलाई एउटा आर्टिकुलेट गरेर चाहिँ मैले मान्छेको अगाडि चाहिँ मैले कम्युनिकेट गर्नु सकेँ भनेर चाहिँ। So that is my main aim. So at the moment, my attention not so much on the opponent candidates. I have my task cut out for me.
सो अब हामी कार्यक्रमको अन्तमा छौँ है।
हजुर।
सो अब जाँदा जाँदै there are our viewers also अनि इभन your well wishers होइन, तपाईँ पहिला पनि जिएमसीको इलेक्सनमा एकखेप कन्टेस्ट गर्नु भइसकेको है, अनि धेरैजनाले कैलाश प्रधान भन्दाखेरि तपाईँहरूको मन पराउने पनि धेरै हुनुहुन्छ। अनि स्पेसली तपाईँहरूको अहिले जुन मञ्च छ, अर्गनाइजेसन एउटा होइन, त्यसको आइडियालाई मन पराउने पनि धेरैजना हुनुहुन्छ है। So what you want to tell to your viewers or like your Janata?
So Tadong, अप्पर तादोङको निवासीहरूलाई म यहाँबाट पनि तपाईँलाई I want to let you know कि Tadong is a part of Gangtok, होइन। म पहिलादेखि नै गान्तोककै कुराहरू गर्दै आएको, गान्तोकको समस्याहरू कसरी हल गर्नु सक्छ भनेर त्यसकै कुरा गर्दै आएको। एन्ड I feel that यसपालिको यो चुनावमा चाहिँ यो तादोङ जग्गामा चाहिँ फोकस गरेर चाहिँ तादोङलाई चाहिँ साँच्चै नै हामीले कसरी चाहिँ यसलाई ट्रान्सफर्म गरेर, यसलाई रूपान्तरण ल्याएर चाहिँ we can make Tadong a very like a wonderful place to live हुन्छ नि, because I am convinced हामीले ट्राई गरेको छैनौँ, हामीले आइडिया लडाएको छैनौँ, हामीले इमेजिनेसन हाम्रो त्यहाँनिर हामीले त्यो राख्नु सकेको छैनौँ। सो गर्दाखेरि I will be coming up with solution तादोङको लागि। म तपाईँलाई मेरो त्यो डिजाइन्सहरूदेखि लिएर हाम्रो प्लानिङ सल्युसन्सहरू के के जाति छ, हामी तपाईँलाई अगाडि राख्नेछौँ। तपाईँहरू मेरो इन्स्टाग्राम, मेरो फेसबुक चाहिँ फलो गरिदिनु होला। किनभने तपाईँलाई अर्को कुरा तपाईँलाई भन्नु मन लाग्यो कि अहिलेको माहौल अब तपाईँलाई थाहा नै छ कि no, like I don't want to put the people who are supporting me, my volunteers at risk. So हामी त्यो डोर टु डोर चाहिँ जानु चाहिँ हामीलाई अलिकति ठिक लागेन। So we will communicate a lot through social media. तर म तपाईँको घर घरमा आउँछु, तर तपाईँले बोलाउनु भयो भने चाहिँ आउँछु, तर I don't want to go to a house which is already एउटा एकदमै कट्टर पार्टीको मान्छेहरू गएर त्यहाँनिर अब उनीहरूलाई निहुँ खोजेको जस्तो लाग्छ होला। एन्ड then त्यहाँनिर फेरि unpleasantness and, you know, some kind of त्यो भायोलेन्सहरू भन्ने चिज चाहिँ, the best way to not to do violence is to avoid violence. So म सोसियल मिडियाको थ्रुबाट नै will communicate, but I will also be coming to, अनि तपाईँलाई भेट्नु मन लाग्यो भने you always welcome, होइन, यहाँनिर आउनु सक्नुहुन्छ, मलाई बोलाउनु पनि सक्नुहुन्छ तपाईँले। सो बोलाउनुहोस्, don't feel bad. So तर त्यति साह्रो फिजिकल प्रेजेन्स चाहिँ तपाईँले नदेख्नु होला यसपालि चाहिँ, अब there are reasons for that भनेर चाहिँ त्यति मात्रै भन्न चाहन्छु।
हजुर, र thank you so much भन्न चाहन्छु हजुरलाई है। आजको एपिसोड साँच्ची नै अलिकति भए पनि रिफ्रेसिङ थियो अनि विथ न्यू आइडियाज होइन, एकदमै राम्रो लाग्यो। अनि I wish you all the best for your new venture है, अनि न्यू जर्नीको लागि। अब इलेक्सन पनि आउँदैछ, त्यसको लागि पनि हजुरलाई अल the best भन्न चाहन्छु। अनि I hope in future पनि तपाईँसँग यसरी म धेरैवटा इस्युजमा, धेरैवटा मुद्दामा हामी यसरी गफ गर्नेछौँ है। र thank you so much भन्न चाहन्छु हजुरको भ्यालुएबल टाइमको लागि। र हजुर उहाँ हुनुहुन्छ कैलाश प्रधानज्यू। र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै महान महान व्यक्तित्व, पोलिटिसियन्सहरूसँग भेट गराइरहनेछौँ। हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी। अनि हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला। अनि इफ हजुरहरूकोमा पनि केही सल्युसन्स छ भने हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला। Thank you so much. Thank you.
Thank you.